आज विश्वभरि नै विश्वका आदिवासीहरूले, जनजातिहरूले 28औं विश्व आदिवासी जनजाति दिवस मनाउन गइरहेका छौँ। केही समय पश्चात नै हाम्रो यस कार्यक्रम औपचारिक रूपमा हामी अगाडि बढाउनेछौँ।
स्वागत करे दादा भाइला, स्वागत करे बाई बहिला।
स्वागत करे छु दादा भाइला, स्वागत करे छु बाई बहिला।
2000 बन्दगी सभा के, स्वागत छै स्वागत छै सभा के।
स्वागत छै
स्वागत छै सभा के। स्वागत करे छु दादा भाइला,
स्वागत करे छु बाई बहिला।
उठ उठ दादा भाइ बाई बहिला, उठिए न है जुटिए उठी कोच बसिला।
राजवंशी जातिको नृत्य हामीले प्रस्तुत गरिसकेका छौँ।
28औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस भव्यताका साथ मनाउनको लागि उपस्थित भएका छौँ। यस महान समारोहमा हामी समक्ष विभिन्न जात जाति भाषा भाषिकका नेतागणहरू जो आउनुभएको छ, उहाँहरूको सम्मानको साथ हामी आज कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। म यसभन्दा आजका प्रमुख अतिथि हाम्रा स्थानीय तहका स्थानीय सरकार प्रमुख नगरपिता रामकुमार थापाज्यू, हामी प्रत्यक्ष परोक्ष अप्रत्यक्ष रूपमा आन्दोलन भइरह्यो। त्यो आन्दोलनको सार रूप 1993 अगस्त 9 तारिक आजभन्दा 28 वर्ष अगाडि त्यो अधिकार पत्र संयुक्त राष्ट्र सङ्घले 169 को प्रस्तावको रूपमा दर्ता गरेर 169 को अधिकार भनेर प्रतिष्ठित गरेको दिन 1993 अगस्त 9लाई हामी विश्वका आदिवासी जनजातिहरूले हाम्रो अधिकार प्राप्त गरेको दिनलाई सम्झेर त्यो बेला दशकको रूपमा 1993देखि 10 वर्ष मनायौँ। त्यसलाई निरन्तरता गर्दै सदियौँसम्म हाम्रो अधिकार जहाँ जहाँ जुन जुन देशले पाउँदैन, जुन विश्वका आदिवासीहरूले पाउँदैन, तत्सम्म हाम्रो यो चाहिँ महोत्सव, यो अधिकारको आवाजहरू बुलन्द गर्नको लागि आजको दिन हामी उभिएका छौँ।
आदिवासी दिवस मनाइरहेका छौँ। झाँकी सहित आज यहाँ सबै मनाएका जस्तै विश्वमा मनाइरहेका छन्। हामी आदिवासी जनजातिहरू हाम्रो भाग्यले आज हिजोका दिनमा यी एकात्मकवादी सत्ताधारीले हामी जस्ता आदिवासी जनजातिहरूलाई हामीलाई एउटा नागरिकको दर्जासम्म नदिकन तेस्रो दर्जाको नागरिकमा दर्ज गर्दै हामीलाई विभेद गरिरहेको अवस्थामा आज हामी समय सँगसँगै हामीले हाम्रो हक अधिकारहरू सुनिश्चित गर्ने अवसर पाएका छौँ।
आदिवासी जनजातिहरूको निमित्त संयुक्त राष्ट्र सङ्घले प्रत्येक वर्ष एउटा स्लोगन दिने सन्दर्भमा सन् 1993लाई इन्डिजिनियस पिपुल इयर भनेर डिक्लेरेसन गरेको थियो, घोषणा गरेको थियो। मलाई लाग्छ त्यही सालदेखि नेपालमा पनि हामीले आन्दोलन अगाडिदेखि नै सुरु गरेको भए तापनि दिवस मनाउन सुरु गरेका हौँ। त्यहाँदेखि जोड्दै आउँदा अहिले 28औं पुगेको हो। यो नेपाल जुन बेला संयुक्त राष्ट्र सङ्घमा दर्ता हुँदाखेरि भाषा के उल्लेख छ त्यहाँ, लिपि यहाँलाई थाहा छ, रञ्जना लिपि, जुन लिपि नेवार समुदायले युज गर्नुहुन्छ त्यो लिपि नेपालको लिपि भनेर संयुक्त राष्ट्र सङ्घमा दर्ज छ। तर यहाँ तपाईँ हामीले कुन भाषा बोल्दैछौँ, कुन लिपि लेख्छौँ? देवनागरी लिपि। यसरी झुक्याउन पाइन्छ आदिवासी जनजातिहरूलाई?
यहाँ धेरै कुराहरू आएका छन्, पहिचानका कुराहरू आए, अधिकारका कुराहरू आए, पहुँचको कुरा अलिकति कम आएको छ। उपस्थित महानुभावहरू, अब हामीले अधिकार पहिचानका साथसाथै पहुँचको कुरा गर्न जरुरी छ। पहुँचका मुद्दालाई उठाउन जरुरी छ। पहुँचको मुद्दा उठाउनका निम्ति हामीले शैक्षिक मुद्दा उठायौँ कि उठाएनौँ? हामी विभिन्न जात जातिको नेतृत्व गरिरहेका छौँ, विभिन्न जात जातिको नेतृत्व विभिन्न ढङ्गले गरिरहेका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घले ती सम्पूर्ण जात जातिको
पछिल्लो समयको यो 5 वर्षको विकास हाम्रो खालि कन्स्ट्रक्सनको भौतिक पूर्वाधार विकास धेरै भएको छ। हामीले मानवीय विकासलाई जोड दिनुपर्छ। तपाईहरूले अघि भन्नुभयो, धेरै जनजाति नेता साथीहरूले हाम्रो उपस्थिति, हाम्रो पहुँच कहाँ कति कसरी भन्ने कुराहरू आए। अघि उद्योग वाणिज्य सङ्घका अध्यक्षजीले भन्नुभयो, भर्खरै इन्डियाको राष्ट्रपति द्रौपदी मुर्मू हुनुभएको छ। उहाँ एउटा जनजाति परिवारको सामान्यभन्दा सामान्य घरमा एउटा झुपडीमा जन्मिनु भएको, आफ्नो योग्यता र राजनैतिक सामाजिक निरन्तरताको कारणले त्यो उच्च ओहदामा इन्डिया जस्तो मुलुकको संसारभरि नै गन्न सकिने मुलुकको एउटा जिम्मेवार ओहदामा पुग्नु भएको छ। आज तपाईँहरूको एउटा अन्तर्राष्ट्रिय, तपाईँहरूको आज जनसङ्ख्या अन्तर्राष्ट्रियले विश्वको 6% तपाईँहरूको भूभाग तपाईँहरूले ओगटेको भनेर निकालेको छ। 35% तपाईँहरूको जनसङ्ख्या 35.78 भनेपछि लगभग झन्डै 50को हाराहारी हो। ठुलो सङ्ख्यामा तपाईँहरूको जनसङ्ख्या छ। साँच्चै प्रदेश 1 नम्बरमा, प्रदेश नम्बर 1मा हेर्ने हो भने थुप्रै जनजातिका साथीहरूले राम्रो राम्रो ठाउँमा नेतृत्व गर्नुभएको छ। मैले यहाँ देखेको छु धेरै हाम्रा छोराछोरीले, तपाईँहरूका छोराछोरीले डाक्टर, इन्जिनियर भएका छन्, धेरै IT पढेका छन्। त्यसले गर्दा हामीले पछिल्लो समयमा अघि धेरै वक्ताहरूले भनिसक्नु भएको छ, शिक्षाको विकासमा जोड दिनुपर्छ। हाम्रा छोराछोरी कोही पनि शिक्षाबाट वञ्चित नहुन्।
च्याब्रुङ नाचका साथीभाइहरूलाई, कलाकार साथीहरूलाई स्टेजमा आएर आफ्नो च्याब्रुङ नाच प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सबैभन्दा पहिले यहाँहरूको 28औं अन्तर्राष्ट्रिय आदिवासी यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतले आसन ग्रहण गराउनुभयो, दुई शब्द बोल्ने अवसर दिनुभयो र तपाईहरूको समस्या, तपाईहरूको विचार, तपाईहरूको भावना स्थानीय सरकारको प्रतिनिधि भएको नाताले हामीलाई सुनाउनु भयो। यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति, आयोजक समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। दमकमा यहाँहरूले 9 कट्ठा जमिन मध्ये 6 कट्ठा जमिन जतिखेर किन्ने प्रस्ताव राख्नु भएको थियो, यो अभियानको अभियन्ता मोहन धिमालजी हुनुहुन्थ्यो। त्यतिखेर निर्वाचन भएको थिएन। कर्मचारी र दलको प्रतिनिधिले नगरपालिका चलाएको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म पनि सहभागी थिएँ।
र उहाँले राखेको प्रस्तावमा हामीले एक ढिक्का भएर मलाई लाग्छ त्यतिखेर नगरपालिकाले 40 लाख रुपियाँ पैसा दिएर हामीले त्यो जग्गाको व्यवस्था गरेको कुरा मलाई याद छ। आदिवासी जनजाति र तल्लो वर्गहरू जसको उच्च शिक्षामा पहुँच छैन त्यसको लागि एउटा कार्यक्रम ल्याएको थियो। संजोगले त्यो कार्यक्रमको संयोजक म थिएँ र कार्यक्रमको अन्तिम समयमा जनजाति आदिवासीहरूलाई उच्च शिक्षामा सम्बोधन गर्न हामी अलग्गै 10 लाख रुपियाँ पैसाको व्यवस्था गरेर यहाँहरूको भावना, यहाँहरूको समस्या र यहाँहरूको पहिचानसँग म हिजोदेखि नै आफू जुन ठाउँमा रहेको थिएँ यहाँहरूलाई सहयोग सेवा गर्न लागि परेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले पनि आदिवासी जनजातिको यो पर्वको दिन यहाँहरू एक दिन बिदा गर्ने कुरा छ। आगामी दिनमा यो आदिवासी जनजाति यो आजको दिन हो, यसलाई बिदा गर्ने सबैको यदि मनसाय हो भने आगामी दिनमा यो नगरपालिका तपाईहरूको भावनालाई सम्बोधन गर्न पछि नपर्ने कुरा म स्थानीय सरकार प्रमुखको नाताले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म आज यहाँहरूलाई एउटा कुरा, तपाईँहरूको नजिकको मानिस, तपाईँहरूकै दुःख सुखमा हाइहालो गर्ने नाताले एउटा प्रति प्रश्न गर्न चाहन्छु। आज तपाईँहरूले दमकमा स्थापित भएका धेरै पार्टीहरू यो कार्यक्रममा बोलाउनु भएको थियो, होइन र? बोलाउनु भएको थियो नि, बोलाउनु भएको थियो नि, हो कि होइन भन्नुहोस् त? फेरि पनि सोधे, हो कि होइन भन्नुहोस् त? अब यहाँ हाम्रो एनाउन्सर भाइले धेरै पार्टीको नाम लिनुभयो, अन्यथा नलिनु होला, तपाईँहरू धेरै पार्टीमा आबद्ध हुनुहोला, तर यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि बाहेक मञ्चमा कुनै दल देख्नुभयो? देख्नुभयो? फेरि पनि भन्छु, देख्नुभयो? हो। यतातिर तपाईँहरूको ध्यान कहिले गएको छैन? जब भोटको, जब आफूलाई अभर परेको बेलामा यस्ता पार्टीहरू कति कसम खान आउँछ, आउँछन् नि। तर तपाईँहरूको दुःखमा, तपाईँको अभरमा, तपाईँहरूको सुखमा एक थोपा आँसु र एउटा खुसियाली व्यक्त गर्न किन उहाँहरू आउनुहुन्न? यो विषयमा तपाईँहरूको ध्यान जानु जरुरी छ कि छैन? तपाईँहरूको एउटा भोट यदि तपाईँहरू यो शक्ति एक ठाउँमा परिणत हुनुभयो भने जस्ता सुकै शक्तिशाली पनि तपाईँहरूको स्वार्थको पछि कुद्छन्। तर यदि अन्यथा मान्नुहुन्न भने तपाईँहरूको आफ्नो समस्यालाई तपाईँहरू आफै नै कुल्चिराख्नु भएको छ। यदि मेरो कुरा यदि तितो लाग्छ भने आजको उदाहरण नै काफी छ नि। खै त आजसम्म यही स्थापित भएका पार्टीहरू, आजसम्म पटक पटक प्रतिनिधित्व गर्ने पार्टीहरू तपाईँहरूको निम्तोमा कुनै दिन यहाँ आज सुख दुःख बाँड्न त आउनु भएन नि। यस्तो कुरोहरूले तपाईँहरूको मनमा अलिकति ठाउँ पाउँदैन। यो कुराहरू चिन्ता गर्नुहोस्। अघि आदिवासी जनजाति रङ्गशालाको कुरा आयो कमल गाउँपालिकामा, तर तपाईँहरूको आफ्नै नगर दमकमा भएको एउटा समस्यामा कसैको चासो भएको मैले देखिनँ। म सोध्छु आज तपाईँहरूलाई, यो दमकको सभा हल जो बनियो त्यसको सुरु जतिखेर त्यसको जग बसालियो त्यतिखेर त्यसलाई फाल्गुनन्द राख्ने भन्ने भएको थियो कि थिएन? थियो कि थिएन? खोइ त, खोइ आज फाल्गुनन्द हुनुपर्छ भनेर यो मञ्चमा कसैले कुरा उठाएन? उठायो? म उठाउँछु, म भन्छु त्यसको नाम फाल्गुनन्द राखिनुपर्छ। म बोर्डमा राख्छु, नगरसभामा राख्छु। तपाईँहरू सम्बन्ध रहेको पार्टीका नेताहरूलाई तपाईँहरूले हराएर पठाउनु। यदि त्यो नाम राख्न तपाईँहरू सम्बन्ध पार्टीले मानेन भने तपाईँहरू फेरि एकचोटि चिन्ता गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो स्थितिमा मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि फेरि दिनुहुन्न? हो, मान्छेले जन्मिँदा पाँचवटा कुरा साथमा लिएर आएको हुन्छ रे, पाँचवटा। एउटा बाबुआमा, दोस्रो जात, तेस्रो धर्म, चौथो राष्ट्रियता, पाँचौँ मृत्यु। यी अरू सबै कुरा त तपाईँ हाम्रो स्वार्थका लागि गरिने कुराहरू। यी पाँचवटा कुरालाई जसले बिर्स्यो त्यो मानिस होइन। र आज तपाईँहरू आफ्नो जातीय पहिचान, संस्कृतिको लागि समर्पण चाहिँ हुन सक्ने, सङ्गठित हुन सक्ने, नारा लाउन सक्ने, म शहीद हुन सक्ने, तर पार्टीको कुरा आयो भने अनि पार्टीका ती ठेकेदार र नेताहरूको अगाडि तपाईँहरू झुक्नुपर्ने समस्याको अन्त जबसम्म हुँदैन तबसम्म तपाईँहरूका अधिकार, तपाईँहरूका यी पहिचान, नारा अनि ठेकेदारको व्यापार गर्ने बाटोदेखि बाहेक अरू केही हुन सक्दैन। म जबसम्म तपाईँहरूको यो 5 वर्ष नगरपालिकाको मेयर हुन्छु, मलाई एउटा पार्टीमा आउनुहोस्, मलाई भोट दिनुहोस् भनेर म कहिले पनि तपाईँहरूको सामु गर्दिनँ, हिजो पनि गरिनँ। तपाईँहरू हामीलाई साथ दिनुहोस्, हामी दमकमा केही प्रगति गरेर चाहन्छौँ। यहाँ पार्टी स्थापित गर्ने अनि एउटा काम गर्दाखेरि मेरो पार्टीमा आउँछस् आउँदैनस्, भोट हाल्छस् हाल्दैनस् भन्ने प्रतिबद्धता गरेर हामी काम पनि गर्दैनौँ। त्यस्तो काम गर्ने शैली र परम्परालाई अन्त गरेर छोड्छौँ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुपर्छ निष्पक्ष रूपमा। अब हामीले यस्ता पार्टीलाई, एउटा अवसरलाई आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीका लागि मात्रै प्रयोग गर्ने परम्परालाई जबसम्म अन्त गर्दैनौँ नि तबसम्म हाम्रो समस्या गरिब गरिब नै हुने, धनी टाठा बाठा पहुँच हुने मान्छेको मात्रै रजगज हुने स्थिति कहिले पनि अन्त हुँदैन, कहिले अन्त हुँदैन। जो 3500 रुपियाँ पैसा वर्षमा तिर्न नसकेर सरकारले दिएको स्वास्थ्य बिमा प्रयोग गर्न सकिरहेका छैनन्, त्यस्ता 1000 मानिसलाई हामी स्वास्थ्य बिमा गर्दैछौँ। हामी बोर्डिङमा पढाउन नसक्ने जो आदिवासी जनजाति गरिब निमुखाहरूका छोराछोरी सामुदायिक विद्यालयमा पढ्नुहुन्छ, हामी विशेष किसिमको गुणस्तरीय शिक्षा प्रदान गर्न विशेष कार्यक्रम लिएर कुनै पनि मास्टर राजनीतिको पदबाट मुक्त भएर सेवा गर्नुपर्छ भन्ने अभियानमा लागेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। हामीले गरिब ठेला रिक्सा मजदुरहरूलाई लाग्ने कर मिना गरेको कुरा तपाईँहरूले बुझेको छ। मेरो जीवनको तपाईँहरू जिउँदो भगवानहरू हो। आज 65 वर्षको उमेरमा निस्वार्थ रूपमा तपाईँहरूलाई सेवा गर्ने प्रण लिएर अगाडि आएको छु। एकचोटि साथ दिनुहोस्। तपाईँहरूको सुख दुःखमा मर्न, बाँच्न, रुन, हाँस्न म लगायत मेरो टिम जहिले पनि तत्पर छ। यति भन्न म आतुर थिएँ। आज मैले यो जनजातिहरूको यो महासङ्घमा सबै मेरा दाजु बाबु काका दिदी बहिनी आमा दुःख सुखमा साथ दिने, दुःख सुखमा भन्नुपर्ने एउटा कर्तव्य सम्झेर मैले पोखेँ। मैले तपाईँहरूको कुरा पनि सुन्नु छ, मैले मेरा कुरा पनि तपाईँहरूको राख्नु मेरो अधिकार हो, कर्तव्य हो। यिनै कुराहरूको सङ्गम जो आज साथीहरूले मलाई दिनुभयो, यदि यो अवसरमा मैले यी कुराहरू गर्न हुँदै थियो भने, आयोजक समितिलाई त्यस्तो लागेको छ भने म क्षमा चाहन्छु। होइन भने कुरा सुनाउनेले सुन्नु पनि पर्छ। र म निर्धक्क भएर राजाको अगाडि त चित्त नबुझेको कुरा राख्ने मान्छे, मलाई त्यो सानोतिनो ठेसले सानोतिनो त्यो धाकधम्कीले कुनै फरक पर्दैन। जीवनको यो उमेरसम्म एउटा निष्पक्ष रूपमा सेवा गर्ने भावना बोकेर आएको हुनाले दुईटा कुरा मन जितेर बोलिहालेँ, त्यसको लागि क्षमा चाहँदै तपाईँहरूसँग जहिले पनि सुख दुःखमा साथ रहेको पुनः अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।